ल गाइज, हामी चाहिँ हामीलाई ब्लड चाहिने भएर होइन, यता आउनुहोस् के मलाई हो, मलाई चाहिने, हामीलाई चाहिँ ब्लड चाहिने भएर चाहिँ गाउँमा जस्तो बोकेर ब्लड लिन चाहिँ हामी ब्लड ब्याङ्कमा जाँदैछौँ।
जय साहब। तिमीको ठुलो अपरेसन हो।
हाम्रो त सानो दुईवटा मात्रै लिम्बू र
दुई। हेलो नमस्ते, के छ, आरामै हुनुहुन्छ? आज चाहिँ हाम्रो मम्मीलाई चाहिँ यहाँ बेडमा ल्याइसकेको छ। आजबाट हाम्रो मम्मीको भर्ना भयो हस्पिटलमा होइन। तपाईँलाई धेरै कुरा मैले भन्नु पर्दैन, म तपाईँलाई यसभन्दा अगाडि पनि भनिसकेको थिएँ मम्मीको अपरेसन हुँदैछ अनि त्यो ढाडको त्यो हड्डी खिएर नसा च्यापेको अपरेसन गर्दा धेरै राम्रो हुन्छ भन्ने सुझाव हाम्रो धेरैबाट पाएपछि डाक्टरको सल्लाह लिएपछि हामी अहिले क्याम्सी हस्पिटलमा अपरेसन गर्दैछौँ। भोलि हाम्रो मम्मीको अपरेसन। उता ज्वाइँले आराम गर्नु भएको छ। हामी बिरामी अब रातभरि अब लगभग 6-7 दिन यही बेडमा साथमा कतै हुन्छौँ होला। मम्मी चाहिँ तयारी अवस्थामा बसिरहनु भएको छ। डर लाग्छ मम्मी?
लागेन।
लागेन? ढुक्क हुनुहुन्छ?
डराएर के अब आफूले हिसाबले भोग्नु पर्ने।
त्यही त नि, डर त बिचरा लागेको होला किन, अब भन्न नसक्ने होला। डराउनु पर्ने अवस्थै छैन। अब हामी यहाँ पुरा तैनात रूपमा बसिरहेको छौँ। अमुल खानुहुन्न?
यो
तिमीको ठुलो अपरेसन हो।
हाम्रो त सानो दुईवटा मात्रै।
दुईवटा मात्र घाटो, उहाँको त रडै राखेको छ नि ठुलो। तिमीको ठुलो अपरेसन हो।
हाम्रो त सानो दुईवटा मात्रै।
दुईवटा मात्र घाटो, उहाँको त रडै राखेको छ नि ठुलो।
होइन, बिरामी बाहिर आउनु कहाँ भएर होइन,
अरूको जस्तो बिरामी सोचेर कहाँ हुन्छ त? अरू हुन त यहाँ डेन्जर डेन्जर बिरामी हुन्छ नि, तर त्यस्तो होइन नि त, हाम्रो सामान्य हो।
गाह्रो
त्यही राख्नु, अलिकति
त्यसमा त होइन,
कुरा सुन्दा त डर लाग्दो कुरा,
अरू कुरा सुन्नु भएन।
अरू कुरा सुन्दा भएन।
बिरामी डक्टरले भन्नु नराम्रो
ढाडको अपरेसन हो न, के अरे अलिकति के भन्छ, अलिकति ख्याल, सबै कुरा ख्याल गर्दाखेरि टाइम लाग्यो मतलब होइन।
अलिकति कुरा अलिकति सेन्सिटिभ त हुन्छ। रोटी ल्याउनु के
नमस्कार सबैजनालाई, यो हामी चाहिँ काठमाडौँमा छौँ गाइज होइन। उहाँ चाहिँ ज्वाइँ हो, तपाईँलाई थाहा छ क्या होइन। के भन्न चाहनुहुन्छ?
हामी केही भन्नु खाना खाने बेला भइहाल्छ होइन।
के भन्नु? त्यही भएर के भन्न चाहनुभयो?
खाना खाने मात्रै बोल्ने होइन भन्ने कुरा छ। भगवान् मुखमा बस्छन् कि
आहा, दुईटा अझ ल्याउँदै गर्नु ल है, अहिले दुइटा ल्याउँदै गर्नु न।
हामीले सोधेको
अर्को प्लेट ल्याउनु न, रोटी राख्नुलाई, रोटी राख्नुलाई प्लेट ल्याउनु न।
यसै ठिक छ,
हुन्छ, त्यसै पनि भयो। हामीले चाहिँ ज्वाइँ जेठानले एउटै भाँडा खान लाग्यो गाइज है।
माया धेरै भएको क्या, माया
धेरै माया भएर यस्तो भयो गाइज।
यस्तो भन्छ होइन। लिम्बू र
मलाई फेरि यो तन्दुर रोटी भनेपछि एकदम बेस्ट लाग्छ गाइज, बेस्ट।
रेशममा त सबसे राम्रो चाहिँ होटल रहेछ
रेशुम्बे होटल गुल्मीको नाम सुनेपछि यहाँ आएर बस्छु म। काठमाडौँ मान्छे गुल्मी मान्छे यति धेरै माया हुँदो रहेछ कि।
नेपालभन्दा बाहिर गयो भने फेरि नेपालको माया हुन्छ, देशको माया हुन्छ होइन।
तपाईँहरूले खाना खानुभयो भने गाइस है, हामीले खाना खान्छौँ अनि बोलाउँदा है त। गाइस भर्खरै चाहिँ फेरि एक्सरे अनि चाहिँ एमआरआई गर्नुपर्ने देखियो। हामीले बनाएको रिपोर्ट 2-3 महिना चाहिँ रिपोर्ट बनाएको, तर एक्सरे गरेको एमआरआई गरेको तर भएन। फेरि एमआरआई गर्नुपर्ने भयो, डबल खर्च लाग्ने भयो। एउटा एमआरआई गरेको लगभग तपाईँको 15 देखि 17 हजार खर्च हुन्छ। अब यो फेरि डबल खर्च हुने देखियो गाइस हेर्नुहोस् त।
अस्पताल जानुभयो? कहाँ जानुभएको थियो?
यो वर्ष भने टिप्पो पाहुना चाहिँ गर्नु टिप्पो पाहुनाबाट हाम्रो पनि यो ढाडको गराउनु भएको।
वैशाखमा। कहाँ कहाँ जानुभएको थियो त्यो?
बुटोल लुम्बिनी हस्पिटलमा।
त्यहाँ के भन्नुभयो?
त्यहाँ त्यही ढाडको समस्या, त्यही हड्डी सरेको भन्नुभयो। थोरै त्यो टाउकाको यतापट्टि गर्दाखेरि नसा च्यापिएको छ, त्यो अब थेरापीमै छ त्यो।
हड्डी सरेको छ भन्नुभयो त्यो बेला? गर्दनमा नसा च्यापिएको छ भन्नुभयो।
यो भागमा तल थोरै थोरै नसा च्यापिएको भनेको नसा गरेको
अनि त्यस
ल गाइस हामी चाहिँ हामीलाई ब्लड चाहिने भएर होइन, यता आउनुहोस् के जय साहब,
मलाई हो, मलाई चाहिने
हामीलाई चाहिँ ब्लड चाहिने भएर चाहिँ गमा जस्तो बोकेर ब्लड लिन चाहिँ हामी ब्लड ब्याङ्कमा जाँदैछौँ। तर नास्ता पनि खाऊँ होला अब त, पाइन्छ कि नास्ता?
आउनु लाग्यो नि नास्ता, बहुत टाइम लाग्छ यार।
नास्ता तर भोक पनि लाग्यो नि त फेरि।
कतै खाउँला,
कहाँ खाने त?
यहाँ टाइम लाग्छ यहाँ
खाम त त्यहाँ पऱ्यो, माथि खाम त, माथि सबै अलि होइन, माथि अलि छ व्यस्त भन्दा अलि कम छ कि व्यस्त।
माथि जाने टाइम लाग्छ, व्यस्त छ, राम्रो
त्यही भएर चाहिँ गाइस अब अहिले चाहिँ ब्लड लिन चाहिँ जानु लागेको ब्लड ब्याङ्कमा। मम्मीको लागि चाहिँ के ग्रुप भरे मम्मीको? बी पोजिटिभ होइन, बी पोजिटिभ 4 पोका ब्लड चाहियो। मान्छेले चाहिँ यहाँ नुहाउँदैछन्। अनि चाहिँ ब्लड खोज्नको लागि चाहिँ लामो समय फोन गरियो, धेरै तनाव हुँदो रहेछ ब्लड। र लास्टमा चाहिँ हिमालय हस्पिटलमा पाइयो होइन, एकदम खुसी छौँ। ओके गाइज, आजको भ्लग यति नै, फेरि हेर्दै गर्नु होला है त।
पठाउमा जान्छौँ नि त हामी।